भोलि पैसा भए, सुन आज भोलि पैसा भए के पो आउँदैन।
बाउ आमा छोराछोरी यसले केही नि भन्दैन, केही नि भन्दैन।
खाने बस्ने लाउने जम्मै ओए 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 ओए।
खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेड, आफ्नै डम्फु बजाइ बस्दा भरिएन
पेट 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 पेट। कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी,
घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी,
बाहिर के छ कुन्नी।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
फेरि यो बिहान बिहानदेखि त्यो आनन्द सरको घरमा गएर आनन्द सरलाई के डिस्टर्ब गर्ने, तर एकचोटि फोन गर्नु पर्ला जस्तो फोन।
हेलो,
यो आनन्द सर, त्यो छ नि मेरो श्रीमतीलाई एकचोटि फकाउनु पर्यो आनन्द सर।
मैले कसरी गर्न सक्छु र प्रभुरामजी यस्तो काम?
होइन होइन, त्यो जसरी भए पनि फकाउनु पर्यो। अब त्यो श्रीमती नभएर हो कि क्या हो है, यो जाडोमा त ओहो कस्तो थुर्र भएको ल, जति सिरा कोरे पनि नहुने, जति सिरा कोरे पनि नहुने यो मास ल, कस्तो गाह्रो भएको आनन्द सर। त्यस नभन्नुहोस्, एकचोटि फकाउनु जानु पर्यो के।
फेरि म अफिस जान ढिला हुन्छ नि त।
एकछिन जानु ढिला भएर छु मतलब के बिग्रिन्छ र? मेरो त श्रीमती भएर भने त जाडोले म कत्रिएर मर्छ फेरि। लौ न आनन्द सर, प्लिज के प्लिज, त्यति हेल्प गरिदिनुहोस् न।
ल ल ल हुन्छ, ल कहाँ आउँदा?
म तपाईँको त्यो घर बाहिर त्यो चोकमा कुरिरहेको छु है त, ल छिटो आउनुहोस्।
ल ल ल ल हुन्छ हुन्छ ल ल।
अरिजी, के भयो? कसको फोन आयो?
प्रभुरामजीले फोन गरेको थियो।
प्रभुराम, के भन्नुभयो भाइजानले?
प्रभुरामजीको श्रीमतीलाई फकाउनलाई श्रीमतीको माइतीमा चाहिँ जानु पर्यो।
भाइजानको श्रीमती फकाउन हजुर किन जाने? हजुरलाई श्रीमती फकाउन आउँछ? भन्नुहोस्, भनिलिनुहोस्, भन्नुहोस्। अस्ति म रिसाउँदाखेरि हजुरले के भन्नुभएको थियो याद छ न? के नमक खाएको कुखुरा जस्तो झग्राएर बस्नुहुन्छ? श्रीमती रिसाएपछि फकाउनु परेन?
मलाई श्रीमतीलाई फकाउन आउँदैन सुन्दरी, बरु मलाई भात पकाउन आउँछ है, श्रीमती फकाउन आउँदैन। त्यही भएर के गर्ने?
जसरी भए नि फकाउनुहोस्। तपाईँले मलाई फकाउनु भएन भने म त भोलि नै माइके गइहाल्छु, अनि पकाएर बस्नु तपाईँ भात। के म आँखाको डाक्टर हो? आँखा यसो गरेर देखाउनलाई?
सुन्दरी, मलाई श्रीमती फकाउनै आउँदैन, के गर्नु त?
अनि हजुरले आफ्नो श्रीमती त फकाउन सक्नुहुन्न भने अब भाइजानको श्रीमती कसरी फकाउनुहुन्छ? भन्नुहोस्, भनिलिनुहोस्।
ओ जोइ छोडु हवलदार, के छ हालखबर?
होइन, मैले जोइ छोडेँ नि पोइ छोडेँ नि छन् त छु मतलब, तिमीलाई के मतलब? किन तिमी जान्ने भएर यहाँ बाटोमा बसेर हरन पा पा गरेर खुर्र जाऊ नि तिमी।
जब एउटा श्रीमतीलाई त सम्हाल्न नसक्नेले यत्रो ठुलो सहरको ट्राफिक सम्हाल्न खोज्ने, हँ? हवलदार साहब, पहिला आफ्नो घर सम्हाल्नुहोस्, त्यसपछि मात्र सहरको ट्राफिक सम्हाल्न कोसिस गर्नुहोस्, बुझ्नुभयो? ओ साँच्चै हवलदार साहब, आज मेरो लाइसेन्स हेर्ने होइन, लाइसेन्स देखाउँ, देखाउँ, लाइसेन्स देखाउँ। के देखाउनु? हुन त आफ्नै लाइसेन्स हराएर छटपटेर बसिरहेको मान्छेलाई के को लाइसेन्स देखाउनु नि?
श्रीमती भनेको त श्रीमानको एकदमै ठुलो शक्ति हो भनेको चाहिँ भरेछ ल, मैले चाहिँ माने बा ल। अब श्रीमती एकजना नहुनासा त्यो फटा चोर लुच्चाले शुद्ध मलाई बाटोमा हरन पा पा गरेर गयो बा। श्रीमतीलाई त फर्काउनु पर्यो बा, फर्काउनु पर्यो।
अब मेरो कुरा याद छ न?
याद छ।
अब हजुर सिधै अफिस जानुस्, यताउता काहीँ पनि नजानुस्।
हुन्छ।
हस्। सुन्नुहोस् त हजुर, have a nice day. हजुरको दिन शुभ होस्।
धन्यवाद। ल गएँ है त।
सुन्नुहोस् त जी, हजुर यताबाट नजानुस्, त्यहाँ भाइजान कुरिरहेको हुन सक्छ, बरु हजुर पछाडिको बाटोबाट जानुस्।
ए ल हुन्छ।
हस्।
माफ गर्नुस् है म्याडम।
माफ गर्नुस् म्याडम।
यो आनन्द सर पनि यति बेलासम्म किन नआएको? कतै त्यहाँबाट नआइकन अन्तैबाट हरन पा पा गर्न आयो क्या हो यो आनन्द सरले? म पनि अन्तै गएर झ्याप्प समात्नु पर्ला जस्तो, म पनि कम बाटो छु। आनन्द सर पक्कै पनि त्यहाँबाट आउनुहुन्छ, मैले थाहा छ नि। आउन साथ झ्याप्प गरिहाल्नुपर्छ।
मलाई अफिस जानु ढिला भइसक्यो के,
प्लिज त्यस्तो नभन्नुहोस् न प्लिज। के
भोलि जाउँला, भोलि।
भोलि भयो भने त म त हारुन पा पा भएर परमधाम हुन्छ, हुँदैन। प्लिज आनन्द सर त्यसो नभन्नु न के।
होइन, आज त एकदम अबेलो भइसक्यो, त्यसो नभन्नु, त्यसो नभन्नु,
हुँदैन हुँदैन आज प्लिज प्लिज के, प्लिज के, प्लिज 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 के।
प्रेमजी, गाडी के भयो अरे?
गाडी के भएको छैन म्याडम, त्यहाँ आउँदै थिएँ बाटोमा यत्रो खाल्टो खनिरहेको छ म्याडम, के भएको छैन म्याडम? अलिकति मात्रै हो म्याडम, अलिकति हिँड्नुपर्छ म्याडम।
प्रब्लम
के केही नबोलौँ, केही नबोलौँ।
कहाँ के
के गरे यस्तो हाम्रो आनन्दीलाई? के हो यस्तो? तपाईँ आफ्नो श्रीमती हरायो भन्दैमा अर्काको श्रीमानलाई उठाएर ल्याउने यस्तो पनि गर्ने हो? लाज लाग्दैन तपाईँलाई?
के हो मिस्टर आनन्द, के भइरहेछ यहाँ?
म्याडम, म अफिस आइरहेको थिएँ होइन, अचानक उहाँले मलाई अपहरण गरेर कस्तो।
ओ मिस्टर, के हो के गरिरह यस्तो?
होइन म्याडम, यो त एक नम्बरको फटा हल्दार हो नि।
यस्तो हवलदार भएर पनि नचाहिने काम गर्न लाज लाग्दैन? बी केयरफुल है। जाम मिस्टर आनन्द।
आज त मेरो दिनै खराब रहेछ बाबा। यता गरे भने फेर, उसो गरे भने फेर, जसो गरे भने फेरै फेल बा। अब हातमा आइसकेको माछा उम्क्यो छ्याउ का।
भर्मु बाजे कहाँ गएर एकचोटि चाहिँ हरन प्वाँ प्वाँ नगरी भएन ल, त्यही ठिक हुन्छ ल।
मिस्टर आनन्द, तपाईँ यसो गर्नुहोस्, मेरो हजुरआमा आउँदै हुनुहुन्छ, तपाईँ उहाँलाई रिसिभ गरेर अफिसमा ल्याउनुहोस्, हुन्छ?
हजुर म्याडम। हजुर। ए हुन्छ। कहाँ कहाँ रिसिभ गर्ने म्याडम? एयरपोर्ट जाने?
एयरपोर्टमा होइन, उहाँ एयरपोर्टबाट आइसक्नुभयो, मानभवनमा हुनुहुन्छ, उहाँलाई ल्याउनु है।
ए हस् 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 हस्।
ल जानुहोस् छिटो छिटो फास्ट। अनि प्रेमजी, गाडी खोइ त, कहाँ हो?
हजुर म्याडम। गाडी यहीँ हो म्याडम, आइपुग्ला, जस्ट टु स्टेप।
होइन, यो अफिसमा सधैँ केटीहरू मात्रै आउँछन्, कहिले कहिले त गतिला राम्रा केटाहरू पनि आउनु नि।
Excuse me,
किन, के भयो?
कुमार सर आउनुभयो? कुमार सर आउनुभयो भनेको।
आउनु भएको छैन, किन?
ओके।
अनि तिमी कुमारजीको को नि?
म उहाँको।
उहाँको को?
म उहाँको।
उहाँको भने को?
म उहाँको।
ए केटी, धेरै नबसी है, त को उहाँको?
म उहाँको ऊ के?
ऊ रे, ऊ भने के?
छ्या, तपाईँ त त्यति पनि नबुझ्ने के?
Hi Kavita.
Oh hi Kumar sir, I'm good.
How are you? अनि के छ हालखबर?
ठिक छ।
ल मेरो कोठातिर जाउँ कुरा गर्न। ल आउनुहोस्, ल आउनुहोस्। ढोका लाउनुहोस्, ढोका लाउनुहोस्।
ए
अनि तपाईँलाई अफिस पत्ता लगाउन गाह्रो त भएन नि?
भएन भएन।
Good morning madam.
Good morning निकिताजी।
Madam, म भित्र आउन सक्छु?
अँ निकिताजी आउनुहोस्। अनि भन्नुहोस् निकिताजी, के भयो? निकिताजी के भयो, किन रुनु भएको?
म्याडम, म अब यो अफिसमा काम गर्दिनँ।
किन?
खोइ किन भन्नु म्याडम, यो त लभ गर्ने ठाउँ हो कि अफिस हो?
मतलब?
मतलब तपाईँ आफै गएर हेर्नुहोस् न कुमारजीको कोठामा।
आज चाहिँ 25 गते भइहाल्यो है। अब यो महिना चाहिँ अब 1 2 3 4 5 6, 6 दिनको तलब दिन्छु है। अब अर्को महिनादेखि चाहिँ मन्थली मन्थली दिन्छु नि, हुन्छ?
हुन्छ हुन्छ।
कुमारजी, कुमारजी,
Yes madam.
भित्र को नि?
भित्र कविता म्याडम, कविता।
को हो नि?
उहाँ चाहिँ म्याडम, मैले हजुरलाई भनेको थिएँ नि, हाम्रो अफिसमा काम गर्ने चाहिँ कार्यालय सहयोगी।
ओ यस।
नमस्ते म्याडम।
नमस्ते नमस्ते।
अनि ढोका लाएर चाहिँ किन बस्नु भएको त?
अब मेरो कोठामा चाहिँ ढोका लाए पनि के, नलाए पनि के तपाईँलाई?
ल ल ल भयो, तपाईँहरू अब चुप लाग्नुहोस्। निकिताजी, उहाँलाई सबै काम सम्झाएर आजदेखि काममा लगाउनुहोस् है।
म्याडम, मैले उहाँलाई सबै कुरो सम्झाइसकेँ, तलब पनि भनिसकेँ।
गुड गुड। अनि त्यसो भए तपाईँ आजदेखि काम गर्नुहोस् है।
हस् म्याडम।
ल, मैले भने जस्तै गर्ने है।
माफ गर्नुस् है म्याडम।
माफ गर्नुस् म्याडम।
नमस्ते हजुर,
तेरीमा टोक्ने होइन, यत्रो लाठे भएर पनि नमस्ते हजुर भन्दै माग्दैन, लाज छैन तँलाई?
म माग्न आएको होइन त।
अनि तँ के दिन आएको त?
दिन होइन, म लिन आएको।
तेरीमा टोक्ने, माग्न आएको चाहिँ होइन रे, अनि के तँ लिन चाहिँ आएको?
अँ, हजुरलाई लिन आएको।
मलाई लिन आएको रे।
हजुर
तेरीमा टोक्ने भनेपछि तै होस् त मेरी नातिनीको आनन्दे।
हो हजुरआमा।
तेरीमा टोक्ने, तेरो हजुरआमा हो म? तैँले मलाई हजुरआमा भनेर बोलाउनलाई?
अनि म हजुरलाई के भनेर बोलाउँ त?
अबदेखि तैँले मलाई मिस लिली भनेर बोलाउने, बुझिस्?
हुन्छ, म मिस लिली भनेर नै बोलाउँछु।
ल ठिक छ, झोला बोक। पख एकछिन, पहिला मैले ऊ त्यो पसलमा चिया खाएको पैसा तिरेर आइजो, अनि सँगै जाउँला। छिटो जा।
साउनी, साउनी,
हजुर
उहाँले चिया खाएको कति पैसा भयो क्या?
500 भयो, 500 भयो नि।
500? 500को चिया खानुभएको उहाँले?
खानु भयो नि, उहाँ हेर्दा पो यस्तो हुनुहुन्छ, कति खानुहुन्छ? तपाईँले पाल्ने भए होस गर्नुहोस्, यस्तो महँगाइमा गाह्रो छ।
ल ठिक छ, यो बोकेर हिँड अब। ल हिँड हिँड। तेरीमा टोक्ने होइन, के पाखेले जस्तो यता उता हेरिरा खुरु खुरु हिँड्न।
होइन मिस लिली, म ट्याक्सी आउँछ कि भनेर ट्याक्सी चढेर जानु पर्यो नि होइन?
तेरीमा टोक्ने, तँलाई म ट्याक्सीमा चढ्ने जस्तो लाग्यो? मेरी नातिनीको त्यस्तो चिल्लो कारमा त नचढ्ने म, तेरो ट्याक्सीमा चढ्छु म?
त्यसो भए के गरौँ त? लोकल बसमै जाउँ त? बसमा जाउँ?
तेरीमा टोक्ने, तेरो त्यो लोकल बसमा चढ्दिनँ म। लोकल बसमा चढ्यो भने मलाई वाक वाक लाग्छ भन्ने कुरा थाहा छैन तँलाई?
अब केमा जाउँ त? अब यहाँ हेलिकप्टर उडाउन मिल्दैन, हवाईजहाज बिसाउनु मिल्दैन यो ठाउँमा, केमा जाउँ त?
त्यो कुरो त मलाई पनि राम्रोसँग थाहा छ।
अब के गरौँ त फेरि? हिँडेरै जाउँ त अफिससम्म? अब
तेरीमा टोक्ने, तेरा यी ढाड हुँदा हुँदै म किन हिँड्ने? लैजा मलाई बुइ चढाएर जाने हो म बुइ चढेर। ल हिँड जाम।
कविताजी, यसो मलाई एक बोतल पानी ल्याइदिनु न।
पानी मात्रै?
पानी मात्र, एक कप मिल्क टी पनि ल्याइदिनु न त।
अनि उहाँलाई पनि ल्याइदिने हो कि?
उहाँलाई तपाईँ आफै सोध्नुहोस्।
ए हस्।
ल।
आन्टी, आन्टी।
को आन्टी? कसो आन्टी भने?
अनि यस्तो बुढी मान्छेलाई आन्टी नभने के भन्छन्?
त बुढी, तेरो आमा बुढी, तेरो साखा सन्तानै बुढी, बुढी भन्दै रहेछ।
निकिताजी, तपाईँ पनि त्यो सानो सानो कुरामा चाहिँ कराइराख्नु भयो भने आफ्नो यहाँ हिसाब नमिलेर सबै गोलमाल भइसक्यो।
तपाईँको हिसाब किताब गोलमाल भए मैले के गर्नु त? आफ्नो यहाँ जिन्दगी नै गोलमाल भइसक्यो।
तपाईँको जिन्दगी चाहिँ कसरी गोलमाल भयो नि फेरि?
अनि बिहे नगरेको कुमारी केटीलाई बुढी आन्टी भनेपछि गोलमाल हुँदैन त? हे केटी,
तेरीमा टोक्नेहरू होइन ए, यिनीहरूले त मलाई हजुरआमा पो भन्दा रहेछन् एक गाँठे। होइन, तिमीहरूको हजुरआमा हो म?
हजुरलाई हजुरआमा नभनेर के भन्नु त अनि?
ए आनन्दे, भन्दै भन्दै यिनीहरूले मलाई के भनेर बोलाउनु पर्छ?
निकिताजी, कुमारजी, उहाँलाई हामी सबैले मिस लिली भनेर बोलाउनुपर्छ है, मिस लिली।
मिस लिली? होइन आनन्द सर, उहाँको त अब नातिनी नै हाम्रो अफिसको म्याडम भइसक्नुभयो, कसरी हुन्छ मिस लिली?
चुप लाग तेरीमा टोक्ने, बढ्ता बोल्छस्। तिमीहरू लोग्ने मान्छेहरूले चाहिँ 10वटा श्रीमती बिहे गरेर दसैँजना मरे पनि मिस्टरको मिस्टर, अनि हामी स्वास्नी मान्छेको चाहिँ एउटा लोग्ने मरेसी मिस भन्न नपाउने?
हजुरले सही भन्नुभयो मिस लिली।
अनि मेरो प्यारी नातिनी चाहिँ खोइ त?
उहाँ त इमर्जेन्सी काम परेर देश बाहिर जानु भएको छ मिस लिली।
तेरीमा टोक्ने, होइन कति अभागी म। अब म कहाँ बस्ने, के खाने, के गर्ने होला बुढी मान्छे। ए होइन, तिमीहरूलाई केही भनेर गइन?
भनेर जानु भएको छ मिस लिली, भनेर जानु भएको छ, सबै भनेर जानु भएको छ। हजुरले केही टेन्सन लिनु पर्दैन, हजुरले पिरै गर्नु पर्दैन। आनन्द सर, म्याडमले भन्नुभएको म्याडम नआउन्जेल मिस लिलीलाई हजुरकै घरमा लगेर राख्नुहोस् रे।
होइन ए आनन्दे, के यताउति हेरेकोस्, लैजा अब मलाई घरमा।
तपाईँले पाल्ने भए होस गर्नुहोस्, यस्तो महँगाइमा गाह्रो छ।
माफ गर्नुहोस् म्याडम।
आज भोलि पैसा भए सुन, आज भोलि पैसा भए के पो आउँदैन। बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।